नमस्कार दर्शन झोरले, गुड मर्निङ साथीहरू सबैलाई स्वागत छ मेरो युट्युब च्यानलमा। म झर्ना सेपुन्जा मल्ल। मैले चाहिँ बिहान बिहान भिडियो बनाइरहेको छु। अहिले यो घडी त लगाएको छैन, तर मैले भर्खरै घडी हेरेर आएँ। अहिले चाहिँ 5 बजेको छ। 5 बजेको समयमा मैले किन भिडियो बनाएँ? 5 बजे त अहिले यो टाइममा अलिक अँधेरै हुन्छ नि, उज्यालो हुँदैन। अनि घर उठेँ बिहानै 4:30 बजे उठेँ, घर सफा गरेँ। घर सफा गरेको किन देखाउनु भनेर घर सफा गरेँ। अनि 5 बजे ट्याक्कै यता बसेर मैले चाहिँ सानो स्पिच भन्न गइरहेको छु, हजुरहरूलाई पनि हेल्प होस् भनेर है साथीहरू। अनि कतिजना हजुरहरूले सुन्नुभयो होला नि, स्वास्थ्य नै ठुलो धन हो, आफ्नो ज्यान छ त सबै छ, आफ्नो ज्यान छैन त केही पनि छैन हो। सही सुन्नुभयो तपाईँहरूले। आफ्नो ज्यान छ त मेरो छोरा छ, मेरो बुढा हुनुहुन्छ, मेरो बाआमा हुनुहुन्छ होइन। मेरो स्वास्थ्य अथवा म नै रहेन भने मेरो त कोही पनि हुने भएन नि। त्यसैले त्यसमै मध्यनजर गरेर मैले भिडियो बनाउन गइरहेको छु। किनकि बिहानको टाइममा मैले के गर्छु त, अनि म त्यो कुरा चाहिँ पछि गरौँला। म चाहिँ 74 केजीदेखि अहिले लस भएर 55 केजी कसरी भयो त, त्यो भिडियो पनि पछि बनाउँला, हजुरहरूलाई हेल्प हुनेछ। म चाहिँ त्यति धेरै वेट गेन गरेको थिएँ, अहिले चाहिँ फेरि स्वात्त घटेको छ। मलाई एकदम हेल्दी वेट लस भएको छ साथीहरू। तर आजको टपिक चाहिँ के हो भने बिहानको मर्निङ टाइममा मैले के गर्छु त त्यो देखाउन गइरहेको छु म हजुरहरूलाई। बिहान उठेर घर सफा गर्ने त भइहाल्यो, त्यो त अब डेली रुटिन नै भइहाल्यो। त्यसपछि पनि अब हल्का एक्सर्साइजहरू गर्ने हो कि अब ध्यान गर्ने हो कि के हो, त्यो म हजुरलाई सिकाउन बताउन गइरहेको छु। हजुरहरूलाई पनि हेल्प होस्। अरू त त्यस्तै हो। म नर्मल्ली म जस्तो बच्चाको आमाहरू हुनुहुन्छ भने बिहानको एकछिन टाइमलाई जिम जान टाढा हुन्छ, बच्चाहरू उठ्छ कि कता लड्छ कि भन्ने पिर हुने होइन, त्योभन्दा अनि वाकिङ जाँदा पनि बच्चाहरू उठेर कतै रुने हुन् कि अनि लड्ने हुन् कि कतै भन्ने डर, त्योभन्दा सबैभन्दा बेस्ट टाइम भनेको आफ्नै घरमा एकदम सफा, एकदम सफा लिभिङ रुमलाई चाहिँ एकदम सफा राख्ने, निट एन्ड क्लिन राख्ने। त्यसो भएपछि आफ्नो माइन्डले पनि एकदम राम्रो काम गर्छ नि होइन। आफूलाई आनन्द आउँछ, आफूले त्यहाँ बसेर ध्यान गर्न आनन्द आउने भयो, एक्सर्साइज गर्न आनन्द आउने भयो होइन। त्यही भएर मैले चाहिँ लिभिङ रुमलाई चाहिँ एकदम निट एन्ड क्लिन राख्ने गर्छु सधैँ। अनि आज चाहिँ माखाहरू घुमेको पनि तपाईँहरूले देख्नु भएको छ होला। हिजो बेलुकी मेरो छोरा, जेठो छोरो युजिन मल्लको बर्थडेको सेलिब्रेसन गरेको थियौँ। अनि केकहरू बच्चाहरूले यता कति सफा गर्दा पनि त्यस्तै हो नि बच्चाहरू भनेको। अनि यहीँ भुइँतिर कता खसाछन्, अनि त्यो गुलियोले गर्दा एकदम धेरै माखाहरू घुमेको छ। इग्नोर गरिदिनु होला। म यसको पनि अहिले रुम स्प्रेहरू छरेर हुन्छ कसरी हुन्छ म्यानेज गर्ने छु हो। अनि निट एन्ड क्लिन भइसकेपछि आफ्नो दिमागलाई पनि फ्रेस हुन्छ कि के गर्न लाग्छु अनि के गर्ने सबै फ्रेस हुन्छ। अनि त्यही भएर मलाई यहाँ चाहिँ शान्त भएर मैले चाहिँ मर्निङको मेरो एक्सर्साइजहरू अनि ध्यानहरू गर्ने गर्छु। म के गर्छु भनेपछि बिहानै अब कहिलेकाहीँ त बच्चाहरू बिरामी हुन्छन् र रातभरि नसुतेको बेला चाहिँ आफू पनि अलिक ढिलासम्म सुतिन्छ। त्यति बेला चाहिँ मलाई चाहिँ नि त्यति बेलाको टाइममा मैले गर्न पाउने छैन। अनि कहिलेकाहीँ बिरामीहरू बच्चाहरू पनि बिहानै उठिदिन्छन्, त्यसो भएपछि पनि मैले गर्न पाउँदैन। तर म चाहिँ सकेसम्म बेलुकी चाहिँ एकदम छिटो 8:30 बजे 9 बजीभित्रमा बच्चा सुताइहाल्ने हो। अनि सुताएपछि बिहान 4 बजे निन्द्रे छोड्छ। निन्द्रे छोडेपछि ओछ्यानमा यत्तिकै लत्तिएर बस्नुभन्दा उठ्यो, घर सफा गर्यो अनि आफ्नो यही मर्निङ टाइमको एक्सर्साइजहरू नर्मल गर्यो। जिम गएर मैले त्यो वेट लस गरेको नि होइन। अनि म के भन्छ मर्निङ वाक गएर मैले त्यो त्यति वेट लस गरेको नि होइन है साथीहरू। अनि के भन्छ स्वास्थ्य नै ठुलो धन हो भन्ने मिनिङ चाहिँ के हो खास भनेपछि अब बिरामी भएपछि त ऋण गरेर हुन्छ कि कता जोडेको सम्पत्ति हुन्छ कि त्यो सबै ज्यान त्यो धन लगाएर नै अनि उपचार गर्नुपर्छ नि होइन। फ्यामिलीमा कसै न कसै कुनै न कुनै एउटा बिरामी भएपछि त अब पछिलाई साँचेको पैसाहरू हुन्छ, अनि त्यो नभए पनि ऋणै गरेर भयो भने आफ्नो ज्यान त बचाउनु पर्यो। अनि उपचारतिर अनि त्यति धेरै खर्च हुन्छ। अब मेडिसिनमा खर्च भयो, अनि भिडियो एक्सरे गरेर अब नर्मली यत्तिकै हेरेर त डक्टरले पनि भगवान् हुनुहुन्न, अब सबै के भन्छ इन्भेस्टिगेसनहरू गर्नुपर्छ। त्यही भएर भिडियो एक्सरे गर्न पनि पैसा खर्च, एक्सरे गर्न पनि पैसा खर्च, अनि ब्लड कल्चरहरू, युरिनारीहरू अनि स्टुल आरीहरू गर्न पनि सबैमा पैसा खर्च हुन्छ। कतिमा पैसा खर्च हुन्छ। नर्मल्ली म पोहोरको साल ग्यास्ट्रिक भएर हस्पिटल गएको थिएँ। त्यति बेला चाहिँ मेरो नर्मल्ली अब नजिकै हाम्रो अब एकदम धेरै छटपट्टि भएको बेला, एकदम एकदम आफूलाई गाह्रो भएको बेला त सरकारी हस्पिटल त अलि ढिला नै हुन्छ, ढिला सुस्ती नै हुन्छ नि त सरकारी हस्पिटलहरूमा काम। अनि घर नजिकै पनि नहुन सक्छ, त्यही भएर प्राइभेट हस्पिटलमा जानु पर्यो। प्राइभेट हस्पिटलमा जाँदाखेरि त अब बिलिङमैतिर 500-600, अहिले 600-700 नै भइसक्यो बिलिङमा मात्र। नर्मली डक्टरको त्यो कार्डको मात्र 500-600 तिर। अनि त्यसपछि भिडियो एक्सरे गर, भिडियो एक्सरे गर्न नि नर्मली 1200, 1000-1200 लाग्छ। अनि त्यसपछि फेरि ब्लड टेस्ट गर, अनि युरिन आरी गर, अनि स्टुल आरी गर, गर्दाखेरि त सबैमा यी सबैमा हाम्रै पैसा जान्छ कि साथीहरू। त्यही भएर स्वास्थ्य नै ठुलो धन हो भनेको। अब आफू एकदम निरोगी भएपछि आफूले बिहान उठेर अब शरीरलाई एकै ठाउँमा नराख्ने, हिँडडुल गर्ने हुन्छ कि घरमा नि हुन्छ नि, छत हुन्छ के हुन्छ, हिँडडुल गर्ने बरु यसरी एक्सर्साइज गर्न मन नलागे नि होइन, त्यस्तो गर्ने गर्थेँ कि मैले। अनि टाढै दगुर्न बाटोमै जानुपर्छ भन्ने पनि छैन, अनि जिम नै गएर म जिम गर्छु त्योभन्दा पनि बेस्ट हामी बच्चाको आमाहरूलाई चाहिँ घरमै बसेर योगासनहरू हेर्ने युट्युबमा अनि आफै गर्ने। अनि मेन चाहिँ मेरो मेन्टालिटी के छ भने म चाहिँ मेरो कपडा आफै धुने हो, बच्चाको कपडा आफै धुने हो, not machine use. मैले चाहिँ मेसिन युज कहिले पनि गरेन र गर्दा पनि गर्न। इभन मेरो बच्चाहरूलाई पनि अलि ठुलो भएपछि चाहिँ उनीहरूलाई पनि म हातले धुन सिकाउने हो। आमाले धोएको देखेपछि उसले पनि किन नसिक्ला, त्यो कन्सेप्टको मान्छे हो म। अनि दुई दुईजना बच्चा अनि उनीहरूको कपडा हातले धोइदिनु पऱ्यो। हुन त अब हातले धुनु कुन सा ठुलो कुरा हो र भन्ने पनि हुनसक्छ नि त होइन। तर नि दुईवटा बच्चालाई खाना पनि खुवाइदिनु पर्छ होइन, खाना पनि खुवाइदिनु पर्छ, कपडा पनि लगाइदिनु पर्छ। अनि ए यतै दिसा उतै पिसाब गरे न त जोक है साथीहरू, एक्लै त्यो बच्चाले सबै उस गर्नु भनेको चाहिँ न त जोक है। अनि त्यो त आफ्नो शरीरलाई आफू ज्यानमा परेपछि थाहा हुने कुरा हो, नत्र थाहा हुने कुरा भएन। अनि त्यसरी मैले त्यति धेरै उसमा पनि मैले कपडा आफै धुने आफै धुने। अनि के मेन्टालिटी हुने रहेछ, त्यो कपडा चाहिँ मैले धुनुपर्छ भन्ने भयो भने चाहिँ दिमागलाई पनि एक्सर्साइज हुने रहेछ कि मलाई, ओ मेरो त कपडा धुने छ भन्ने। अनि एकछिन पहिला त अब बच्चाहरू स्कुल जान्थेनन्, अहिले त बच्चा स्कुल जान्छ, न त प्रब्लम, मलाई कपडा धुन घर सफा गर्न केही समस्या छैन अहिलेलाई चाहिँ। पहिला चाहिँ बच्चाहरू स्कुल नजाने बेला तिन आमा छोराको बेडसिटहरू हुन्थ्यो, अनि यता सेटिङ रुमको पनि अब कुसनको उसहरू हुन्थ्यो। अनि यति धेरै कपडा धुने हुन्थ्यो, उनीहरूलाई अब सुताउने। अनि मैले चाहिँ कपडा के गर्थेँ, सरफमा भिजाएर राख्थेँ अनि उनीहरूलाई सुताउँथेँ। सुताएपछि अनि मैले कपडा धुनुपर्छ है भनेर अनि आएर फेरि एकदम छिटो छिटो आफ्नो त्यो कपडाहरू धोए फेरि बच्चाहरूलाई खाना रेडी बनाइदिनु पऱ्यो उठेर, उनीहरू उठ्ने बेला त। अनि त्यसरी उस गर्ने गर्थेँ। त्यो भनेको के भने मैले त्यत्रो काम गरेँ भन्न खोजेको अभियसली होइन है, होइन। अनि हुन्छ भने तपाईँहरू बच्चाको आमाहरू हुनुहुन्छ भने त्यति गरिदिनुहोस् कि त्यति गरेपछि आफ्नो शरीरलाई चाहिँ एकदम चलायमान राख्ने कि के भन्छ मोबिलाइजेसन भन्छ, चलाइराख्ने कि यही घरमा पनि। अब न जिम गएर न डान्स क्लास गएर न मर्निङ वाक गएर त्यो दिमाग के अरे त्योभन्दा अझ घरमै हामी बच्चाको आमाहरूलाई बेस्ट हुन्छ भन्ने कुरा हो। तर आफ्नो आफ्नो सोचाइ हो, आफ्नो आफ्नो बुझाइ हो होइन। कतिजनालाई त्यस्तो नि के अरे लाग्छ भने जाँदा एकदम ठिक हुन्छ, तर मेरो हकमा चाहिँ त्यस्तो भएको हो। अनि बिहान उठेरै त्यसरी अब यहाँ बसेर मैले हजुरहरूलाई नि देखाउन जान्छु के गर्छु कसो गर्छु भनेर। त्यही भनिहालेँ, मलाई ग्यास्ट्रिकले एकदम सतायो। सताएपछि चाहिँ मैले एक्सर्साइजहरू गर्न सिकेँ। त्यसपछि मेरो ग्यास्ट्रिक पनि एकदम कम भयो। अहिले मेडिसिन युज गर्नु पनि परेन। अनि त्यति बेला चाहिँ कति धेरै पैसा नि खर्च भयो। अनि मैले सोचेँ स्वास्थ्य नै ठुलो धन हो, आफू छ त सबै छ, आफू छैन त केही छैन। त्यही भएर मैले चाहिँ मन तन ध्यान लाएर चाहिँ बिहान बिहान बरु एक्सर्साइज नै गर्ने। एक्सर्साइज नै एकदम ठुलो, ग्यास्ट्रिकको लागि त झन् एक्सर्साइज जस्तो ठुलो कुरा, योगा जस्तो ठुलो कुरा अरू केही नरहेछ। अनि हजुरलाई म स्टेप बाई स्टेप ग्यास्ट्रिकको त्यो ग्यास्ट्रिक कम गर्न अथवा त्यो भित्र यो हाम्रो आमाशयहरू अनि यो ठुलो आन्द्रा सानो आन्द्रालाई के भन्छ भित्र कन्ट्र्याक्सन बनाउन, मोबिलाइजेसन गर्न चाहिँ के गर्ने, के गर्दा चाहिँ मलाई राम्रो भयो, त्यो चाहिँ स्टेप बाई स्टेप देखाउन गइरहेको छु। लास्टसम्म हेरिदिनु होला। अनि मन पऱ्यो भने लाइक कमेन्ट सेयर त अवश्य नै गरिदिनु होला। अनि मैले चाहिँ हजुरहरूलाई नै सपोर्टको लागि भिडियो बनाइरहेको छु, बनाउने गर्छु। अब किचनमा पनि के के युज गर्ने, के के युज नगर्ने, अनि कसरी खाने कसरी नखाने त्यो भिडियो नेक्स्ट पार्टमा भन्ने छु भने आज चाहिँ म बिहानको मर्निङ टाइममा के गर्छु कसो गर्छु अनि कसरी चाहिँ मैले त्यो ग्यास्ट्रिकलाई निको पारेँ, औषधि खानै नहुने बनाएँ, त्यस्तो कुराहरू सिकाउन गइरहेको छु। स्टेप बाई स्टेप म एक्सर्साइज गर्छु, हजुरहरूले हेरेर साथ दिनु होला। मैले त्यति धेरै मैले गर्ने टाइम जति त गरिनँ, जे होस् तपाईँहरूलाई याद हुने गरेर एक दुई स्टेप चाहिँ बनाइदिने गर्छु, बनाइदिन्छु है त। त्यो एक्सर्साइज चाहिँ हेर्नु होला तपाईँहरूले, एकदम राम्रो।